एमालेका नेताहरूले। र यही बीचमा चाहिँ गोर्खामा गएका रासोपाका नेता प्रकाश चन्द्र दाहालको गाडीमाथि तोडफोड भएको छ।
हेलो हेलो, नमस्ते, गुड मर्निङ। हाम्रो चाहिँ यो गोर्खा जिल्ला भीमसेन गाउँपालिका वडा नम्बर 3 तान्द्राङमा चाहिँ अधिवेशन हुन गइरहेको छ आज चाहिँ। जुन हामी हिजो उपस्थित हुँदै गर्दाखेरि अब यस्तो गाडी तोडफोड यस्तो घटनाक्रम भयो। सो आज चाहिँ अब प्रशासनको टोलीहरू आउनु भएर अहिले अनुसन्धानको लागि अगाडि बढिरहनु भएको छ। त्यसैले यो घटना घट्नु चाहिँ अब कति पनि राम्रो होइन। त्यसैले अब यो एउटा चुनावको लागि पनि केन्द्रित भएको कारणले पनि अब यो घटना घटेको पनि हुनसक्छ। पक्कै पनि जिल्लाको लागि यो ठाउँको लागि अब यो राम्रो म्यासेज चाहिँ जाँदैन। हाम्रो केन्द्रीय सदस्य प्रकाश चन्द्रजीको गाडी चाहिँ अब आज हाम्रो तोडफोड हुँदै गर्दाखेरि अब दुःखद घटना हो यो भनेको चाहिँ। त्यसैले हामी चाहिँ अब एकदमै एकदमै एकदम एकदम दुःखी छौँ कि अब यो अवस्थामा चाहिँ। अब सर के भन्न चाहनुहुन्छ हजुर? अब चुनावी माहौलमा छौँ हामी, यस्तो खालको घटनाक्रम हाम्रो त अब स्टार्टिङ मात्र हो। अब आगामी दिनहरूमा चाहिँ अब चुनावी यात्रा हुँदै गर्दाखेरि अब कस्तो खालको म्यासेज दिन्छ भन्ने कुरो हो जिल्ला अथवा यो ठाउँको मान्छेहरूकोदेखि चाहिँ यस्तो अराजकता अब पक्कै पनि भयो नि त। त्यसैले अब एक शब्द बोलिदिनु न, अब के छ?
यो चाहिँ अब यसलाई चाहिँ दण्डहीनताको हिसाबले हेर्नुपर्छ। चुनावी माहौलमा चुनाव बिथोल्न सबैले प्रयास गर्छन्। खास गरेर अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन माहौल आइरहेको छ अनि त्यसको विरुद्ध होइन अब स्थानीयहरू अराजकता समयहरू गुन्डाहरू लाग्ने अनि त्यसलाई चाहिँ पोलिटिकलाइज गर्ने खालको चाहिँ हामीले आशंका गरेका छौँ। यसले चाहिँ यति सुन्दर गाउँ ग्रामीण क्षेत्रमा होइन यति विश्वासको लोकतन्त्रमा होइन अरू बेला कहिल्यै नभएको यस्तो घटना भयो भन्दा चाहिँ यसको सन्देश चाहिँ एकदम सलबलाएको जस्तो होइन, चुनावलाई हुन नदिने होइन नयाँ शक्तिहरू आयो भन्ने खालको छ। अब यसलाई चाहिँ विधि नीति होइन अनुसन्धानबाट दोषीलाई कारवाही हुनुपर्छ। यस्ता घटनाहरू चाहिँ अब देशव्यापी हुन नदिन उच्च संवेदनशीलता चाहियो। गृह प्रशासनले पनि संवेदनशीलता दिनु पर्यो। हाम्रो पार्टीका तह तब्काले पनि होइन कार्यक्रमका डिजाइनहरू गर्दाखेरि, अतिथिहरू बोलाउँदा, लोकल प्रोग्रामहरू गर्दाखेरि यसको सुरक्षा संवेदनशीलता होइन त्यहाँ सम्भावित अराजकताहरूको बारेमा ध्यान दिनुपर्नेछ। किनभने यो चाहिँ अहिले चाहिँ गाडी तोडफोड भयो, फुटो भयो, भोलि गाडी जलाउने, भोलि मान्छेसँगै हत्यासम्मको कुराहरू हामीले अहिलेदेखि सोचेन भने त्यसलाई शान्ति सुव्यवस्थासहित राम्रो तरिकाले यसलाई परिणाम ल्याउनु चाहिँ गाह्रो हुन्छ।
सो प्रकाश सर, हामी त एकदम दुःखी छौँ भनौँ न यो घटनाक्रमले गर्दा। अब के भन्न चाहनुहुन्छ? अब हजुर त यहाँको स्थानीय हुनुहुन्छ, अब हजुरको एउटा राम्रो छविकै कारणले गर्दा धेरै मान्छेहरू जोडिनु भएको छ अब यहाँ भीमसेन गाउँपालिकामा चाहिँ। अब त्यसैले यहाँको मान्छेहरूले चाहिँ अलिकति जनचेतना जगाउनको लागि चाहिँ हामीले अब केही म्यासेजहरू चाहिँ छोड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुरले दुई शब्द भनिदिनु पऱ्यो।
अब मेरो बुझाइमा आजको मितिसम्म यस्तो घटना कार्यक्रमहरू, यस्तो घटनाहरू हामीले थाहा पाएका थिएनौँ। यहाँभन्दा अगाडि पनि धेरै धेरै मात्रामा यस्ता कार्यक्रमहरू गरियो र आजको दिनसम्म यस्तो यो घटनाको क्रम हामीलाई थाहा थिएन। यस्तो हुन्छ, यस्तो खालको योजनाबद्ध तरिकाले चाहिँ घटना घटाइन्छ भन्ने कुरो हामीले मूल्याङ्कन गरेका थिएनौँ। यदि थियो हुन्थ्यो त्यो कुरा पहिले नै सतर्कता अपनाउँथ्यौँ भने यहाँ केही न केही सुरक्षा अथवा चाहिँ हाम्रो भोलिन्टियर साथीहरूलाई रातभरि खडा अथवा जागरुक गर्न पनि सक्थ्यौँ होला। त्यो पनि सन्देश हामीमा पहिला यो परिणाम नभएको हिसाबले तत्कालीन अहिले मलाई कस्तो लाग्छ भने भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 3 स्पेसल्ली अहिले पछिल्लो पिरियडमा रासोपाको क्रेज भएको हिसाबले यहाँ चाहिँ यो एउटा प्रतिशोधबद्ध तरिकाले रासोपालाई कसरी निष्क्रिय बनाउन सकिन्छ भनेर चाहिँ योजनाबद्ध तरिकाले गरेको पाइएको छ। यस्ता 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 घटनाले रासोपालाई एउटा हदमा पाठ पनि सिकाएको छ। के छ के पाठ भने अब हामीले तत्त यस्ता प्रोग्राम हुँदै गर्दा पहिला सुरक्षा निकाय, त्यो पालिकासँग समन्वय, केन्द्रले पालिकासँग समन्वय, हाम्रा साथीभाइहरू कहाँ कहाँ परिचालित भएका छन् तिनीहरूको डे टु डे अपडेटमा कन्जुसाइ नगरोस् भन्न म चाहन्छु। र यो सन्देश रासोपा सम्पूर्ण रासोपा शुभचिन्तकहरूलाई आज भीमसेन थापा गाउँपालिकाबाट मैले यो सन्देश, यो दुर्घटनाको सन्देश, यो हाम्रो निराशको सन्देश गराउन चाहेँ।
हस् सर, thank you. अब घटनाक्रम हजुरहरूले देखिसक्नु भएको छ। अब यस्तै हो, अब कस्तो खालको चाहिँ इम्प्याक्ट पर्छ भन्ने कुरा हो। अब जस आजको हाम्रो चाहिँ अब महाधिवेशन अब चाहिँ सक्सेस होस् भन्ने चाहिँ म चाहिँ एकदमै सफलताको कामना गर्दछु। र यो
कसरी हेर्नुहुन्छ यो किसिमको त्यहाँका जनताले गरेको रासपाका नेताको आक्रमणलाई र फेरि रवि र बालेनको क्रेजलाई र फेरि एमाले लगाएको आरोपलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला एमालेका नेता कार्यकर्ताले जो बालेन्द्र रविलाई चाहिँ विदेशीले चलखेलबाट जुन लगाएको यो हिंसा भड्काउनको लागि खेलिएको खेल भन्दै गर्दा उहाँहरूले शासन सत्ता चलाउँदै गर्दा विदेशीको इसारामा नाच्दै गर्दा चाहिँ के भएको थियो देश? अहिले देशलाई आमूल परिवर्तनको लागि हामी तयार छौँ भनेर रासपा लाग्दै गर्दा अहिले चाहिँ विदेशी देख्नुभयो उहाँहरूले। हिजो उहाँहरू आफै सक्रिय भूमिका निर्वाह गर्दै एनजिओ र आइएनजिओ मार्फत गाउँ गाउँमा विदेशीको चाहिँ इसारामा नाच्दा चाहिँ के भएको थियो? त्यतापट्टि ध्यान दिनु पर्दैन थियो।
भनेपछि विदेशीहरू उनीहरू थियो त्यसो भए।
विदेशीको एजेन्ट त उनीहरू हो, बाटो उनीहरूले देख्ने हो, सर्पको खुट्टा सर्पले देख्ने हो, मान्छेले त देख्दैन।
होइन, रवि र बालेनको चर्चा त व्यापक छ देशभरिमा, तर रवि र बालेनका नेताहरू गाउँमा जाँदाखेरि ढुङ्गा मुढा अथवा गाडी तोडफोड हुन्छ भने यसले के सङ्केत गर्छ यो?
यसले चाहिँ के हो भने असफलताको, पराजितको मानसिकता हो भनेर पुष्टि गर्छ।
पराजित मतलब कसको पराजित? रासपा गाउँबाट लखेटिँदैछ भन्ने सङ्केत हो?
होइन, रासपालाई लखेट्नेहरूको चाहिँ पराजित हो। रासपा त बलियो छ नि।
तर नेताको गाडीमाथि आक्रमण भयो भनेपछि त नेतामाथि चाहिँ लखेटिने प्रयास भयो होला नि त।
हो त, 30-35 वर्ष रासपाले देशको शासन सत्ता लुटेको थियो, त्यस कारणले रासपासँग चाहिँ असन्तुष्ट हुनुपर्छ। 6 महिना जो चाहिँ सरकारमा बस्दाखेरि 5 महिना चान्चुन मात्र बसिया छ, दुईचोटि गरी बस्दाखेरि चाहिँ 25वटा फाइल खोल्दाखेरि सरकारै ढाल्नुपर्ने अवस्था आयो उनीहरूलाई। हो, देशको भ्रष्टाचार गरेर सार्वजनिक जग्गा आफ्ना नाता गोता र चाहिँ कार्यकर्तालाई हस्तान्तरण गर्दा, राज्य दोहन गर्दाखेरि चाहिँ त्यहाँ न्याय भयो। त्यसको विरुद्ध रवि लामिछाने संसदमा बोल्दा, रासपा त्यसको विरुद्धमा बोल्दा चाहिँ त्यो गलत भयो।
होइन, गाडीलाई तोडफोड गर्ने व्यक्तिहरू चाहिँ को थिए खासमा, अथवा कसले चाहिँ यसरी नेतामाथि खनिन्छ, जाइ लाग्छ, खासमा कसले गरिरहेको छ यो काम चाहिँ, तपाईँलाई के लाग्छ?
रासपा त्यस कारणले सिद्धिन्छ। कुनै अब राजनीतिक दलको विरुद्धमा को लाग्छ? राजनीतिक दलै लाग्छ। राजनीतिक दलले खटाएकै कार्यकर्ताहरू लाग्छन्, अरू त किन लाग्छ? जनता लाग्दैन, लाग्नु पनि पर्दैन, लाग्नुपर्ने आवश्यकता पनि देखिँदैन। जनता भनेको जहाँ राम्रो पाइन्छ त्यहाँ स्वीकारिन्छ, जनतालाई त्योभन्दा अरू चाहिँदैन। भोटर्सको काम भनेको के हो भने राम्रोलाई छान्ने हो, हाम्रोलाई छान्ने होइन। हाम्रोलाई छान्नेहरूले ढुङ्गामुढा गरे होलान्।
भनेपछि एमाले, काङ्ग्रेस, माओवादी अथवा यी यावत पार्टीहरूले अथवा उनले खटाएका कार्यकर्ताहरूले त्यसो गरे भन्ने तपाईँको आरोप हो त्यसो भए?
आरोप भन्दा पनि रासपाले रासपालाई ढुङ्गामुढा गर्ने कुरो भएन। रासपाले देशमा बर्बादै गरेर चाहिँ हाम्रो गाउँ खतम पार्यो भन्ने आधार पुष्टि गर्ने आधार पनि त छैन।
भनेपछि कसले ढुङ्गामुढा गर्यो भन्ने प्रश्न के
हो, मैले त्यसको त अघि नै उत्तर दिइसकेँ कि जो त्यहाँ आफू असफल हुँदैछ त्यसको विरुद्ध लाग्नेले ढुङ्गामुढा गर्यो।
तर रासपाको एक थरी नेताहरूको चुलाई, त्यो वाहवाही, त्यो किसिमको सम्मान गाउँमा जनसागर ओर्लिन्छ, तर त्यही भित्रका अलिक दोस्रो दर्जाका अथवा दोस्रो स्तरका नेताहरूको चाहिँ त्यसरी गाडी तोडफोड हुन्छ।
हजुर,
यसले चाहिँ रासपा सबै मान्छे राम्रोले भरिएको छैन भन्ने अर्थ लाग्छ के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने रासपामा गएका सबै राम्रा मात्र छन्, नराम्रा छैनन् भन्ने पनि भन्दिनँ म। र रासपाभित्र प्रवेश गरेर हिजो हामीले भेटिसक्यौँ त, हिजो हामीले पत्ता लगाइसक्यौँ त, केही रासपामा गएर रासपालाई चाहिँ टुक्र्याउनको लागि चलखेल गर्नेहरू नसकेपछि आफै बाहिरिएको पनि त पत्ता लगाउनु भएको छ नि तपाईँले। केही रासपामा प्रवेश गरेर ठुलै सङ्गठन बनाउँछु भनेर त्यहाँको नेता लिएर हिँडेका पनि त हामीले भेटेका छौँ त। त्यस कारणले रासपामा जाने सबै रासपालाई सघाउन गएका छैनन्, रासपामा जाने सबै रासपा बनेर गएका छैनन्। रासपा बनिदिएर, रासपा भनिदिएर रासपा फुटाउनको लागि रासपालाई असफल गराउन लाग्नेहरू पनि त लागेका छन् नि। तर अहिलेका नेतामाथि कसैले आक्रमण गर्छ भने रासपा बलियो हुँदै गर्दा हामी असफल भयौँ, हामी सकियौँ भन्नेहरू नै रासपाको विरुद्ध लागेका हुन्। स्वतन्त्रताको अभियान सुरु गरे, त्यसपछि स्वतन्त्र पार्टी नै जन्मियो र स्वतन्त्र पार्टीले नै 21 सिट लिएर आएर संसदलाई हल्लाउन सफल भयो।
भर्खरै मात्र गोर्खा गएका रासपाका नेता प्रकाश चन्द्र परियारमाथि चाहिँ गाडी तोडफोड भएको छ, उहाँको गाडी तोडफोड भएको छ।
हजुर,
कसरी हेर्नु भएको छ यसलाई चाहिँ? के भइरहेको खासमा रासपाका नेताहरूमाथि प्रहार हुन थाल्यो त गाउँघरमा?
यस्तो हो, त्यो आधिकारिक अझ पुष्टि नभइकन त त्यसलाई त्यसरी लिनु मिल्दैन। केही गोर्खा
पुष्टि भई समाचारमा आइसक्यो, तपाईँलाई म देखाइदिन्छु समाचार, हेर्नुहोस् त एकचोटि।
हजुर हजुर,
समाचार हेरेरै अन्तर्वार्ता हजुरले दिँदै गर्दाखेरि आएको यो तथ्य हो अथवा यो कुराकानी हो। रासपाका नेता प्रकाश चन्द्र परियारको गाडीमाथि तोडफोड भएको छ। हेर्नुहोस् त, यो तपाईँको चाहिँ नेपाल प्रेसदेखि सबैले हालिरहेको छ यो।
जहाँसम्म लाग्छ रासपामाथि आक्रमण गर्नु भनेको यो पराजयको सुरुवात हो। जहाँसम्म रासपालाई चलाउनु भनेको आफू असफल हुन लागिसकेपछि त्यसमा प्रतिकारमा उत्रेको हुन सक्छ। रासपा त्यस्तो शक्ति हो, वैकल्पिक शक्तिमा पनि शक्तिशाली शक्ति हो। यसले अहिले देश र जनतालाई आमूल परिवर्तन गर्नका लागि जस्तो सुकै कदमलाई पनि सामना गर्दै, जुझ्दै, सक्रिय भूमिका निर्वाह गर्दै, निर्वाचनबाट वैधता प्राप्त गर्दै यो देशको शासन सत्ता चलाउन सक्ने हैसियतमा जान लागेको देखेर तर्सेको मानसिकता नै आक्रमण हुन सक्छ, सकिँदैन।
के त भावी प्रधानमन्त्री तपाईँले मान्न तयार हुनुहुन्छ बालेन शाहजीलाई?
यस्तो नि त, हिजो जेनजी पुस्ताले प्रधानमन्त्रीको प्रस्ताव राखेको होइन।
भाग्यो नि त हिजो त।
भागेको छैन। प्रत्यक्ष आउँछु भन्नु र म अहिले अन्तरिम बस्दिनँ भन्न पाउँदैन, त्यो पाउने अधिकार छ नि त। हिजो प्रत्यक्ष म आफू चुनाव लडेर 5 वर्षको लागि देशको शासन सत्ता चलाउन आउँछु भन्नु र अन्तरिम सरकारको प्रधानमन्त्री बन्दिन भन्नुमा भागेको भन्न पाइन्छ?
अब के त बालेन शाह झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षसँग भिड्दै हुनुहुन्छ।
हजुर।
के त एमालेको गढ भत्काउन सक्नुहुन्छ बालेनजीले?
एउटा कुरो चाहिँ के हो भने नेता कार्यकर्ता कुनै पार्टीको हुन्छन्, जनता कुनै पार्टीको हुँदैनन्। जनताले बालेनलाई भोट दिने हो, नेता कार्यकर्ताले होइन। कुरा काट्ने भनेको नेता जनताले, नेता र कार्यकर्ताले हो।
जित निकालेर आउनु पर्यो नि।
जनताले बालेनलाई जसरी स्वीकार्छन् जनताको तर्फबाट जित्ने हो नि त। त्यो भएको कारणले पनि जित हासिल हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
जित पक्का छ होइन?
हजुर।
तर केपी शर्मा ओलीजीले जुन पैसाको खोलो पकाउनुहुन्छ त्यहाँ कसैले पनि हार्ने बालेन शाहको बुद्धि बिग्रेछ भन्ने कुरा छ नि त। कतिले भन्दा यो आरोप लगाउँछन् रासपालाई बालेनजीको राजनीतिले सिद्ध्याउनको लागि नै यो खेलिएको यो षड्यन्त्र हो, केपी शर्मा ओलीसँग जुधाउन लागेको छ भन्ने कुरा छ।
हो, बालेन र रवि रासपाबाट दुईटा अलग हुन् भन्नको लागि खेलिएको खेल र निकालिएको प्रपञ्च मात्रै हो, यो भ्रमको खेती। अन्यथा रवि लामिछाने र बालेन शाहको दुईटाको एउटा सङ्गठनले पक्कै पनि भावी दिनमा अरूलाई असर पर्छ भन्ने बुझेर उनीहरूले भ्रम छरेका मात्रै हुन्। बालेनको राजनीतिक सखाप गर्नको लागि रासपा किन लाग्नु पर्यो?
होइन, बालेन शाहलाई त झापा क्षेत्र नम्बर 5बाट हराउने, त्यसपछि बालेन शाहलाई उयो ऱ्यापर क्षेत्रमा धकलिदिने, गीत सङ्गीतमै धकलिदिने भन्ने कुरा छ अरे।
मलाई लाग्छ बालेन शाहले त्यति नबुझिकन झापामा म चुनाव लड्छु भनेर तयारी हुनुभएको छैन। रासपाले पनि एउटा उम्मेदवार उठाउँदै गर्दा पराजय हुनको लागि उठाउँदैन।
यसमा चाहिँ रहस्य के छ? किन बालेन शाहले केपी शर्मा ओलीसँगै भेट्न खोज्नुको कारण के होला?
केपी शर्मा ओलीले बच्चा भन्नुभयो नि त। जुन जेनजी आन्दोलनमा जेनजीहरूलाई बच्चा भनिदिनु भयो, आफूले सत्ता छोड्नु पर्यो। अहिले बालेनलाई बच्चा भनिदिनु भयो, बालेन त्यहीँबाट भिडेर पनि जितेर आयो भने बच्चाले बच्चालाई नै बुढालाई चाहिँ के गरिदिन्छ, ठेगाना लगाइन्छ। त्यसको लागि हो।
के त रासपाले जसरी जुन अहिले झुङ्कार मचाइरहेको छ नि, त्यो म्यान्डेट अनुसार जनतासम्म गएर मन जितेर आउन सक्ने त्यो केही आधारहरू छन्?
त्यो चाहिँ के हो भने अहिले देशभरिबाट रासपामा प्रवेश गर्ने लहर र देशैभरिबाट वैकल्पिक शक्ति खोज्दै गरेको अवस्था र फुटको राजनीति गराएर रासपालाई टुङ्ग्याउनको लागि र टुक्र्याउनको लागि लाग्दै गर्नेहरूले बोल्ने कुरा हो। रासपाले चाहिँ नि विजय हासिल गर्न सक्दैन, रासपा चाहिँ नि ठुलो दल बन्न सक्दैन, सरकारमा जानै सक्दैन, यस्ता क्रिया प्रतिक्रिया दिने मात्र हो। जहाँसम्म रासपाले अहिले गर्दै गरेको साङ्गठनिक रूप जुन संरचनालाई चाहिँ नि बलियो आधार देखेर सबैतिरबाट रासपालाई साथ र सहयोग भएको छ। रासपा त्यो पनि गर्न तयार हुन सक्छ, भोलि अरू वैकल्पिक शक्तिहरूलाई पनि साथ सहयोग गर्दै आफ्नो ठाउँबाट जित हासिल गरिसकेपछि दरिलो वैकल्पिक शक्ति बन्नको लागि फेरि कार्यगत एकता पनि गर्न सक्छ नि।
त्यो बाँकी नै छ।
अहिले जुन रासपाबाट छुटेका, जस्तै तपाईँले भन्न खोज्नु भएको कुलमान घिसिङ, तर कुलमान घिसिङले अहिले रासपाको चर्को विरोध गरिरहनु भएको छ।
हजुर,
उहाँले भन्नुहुन्छ 23 र 24 गतेभन्दा अगाडि मैले पार्टी खोलिदिएको भए रासपाको नाम निशाना मेटिन्थ्यो भन्नुहुन्छ।
23 र 24 भने चाहिँ जेनजी आन्दोलन हुनु अगाडि भन्नुभएको होला उहाँले। जेनजी आन्दोलन हुनुभन्दा अगाडि पार्टी खोलेको भए उहाँलाई अहिले मन्त्री बन्ने अफर पनि आउँदैन थियो, अवसर पनि पाउनुहुन्न थियो। त्यो मन्त्री बन्ने अफर र अवसर पनि पार्टी नभएको कारणले, स्वतन्त्र भएर बसेको कारणले।
होइन, अहिले त रासपालाई सिद्ध्याउनको लागि चाहिँ यता कुलमान घिसिङै लागि परे, हर्क साम्पाङै लागि परे।
हर्क साम्पाङले जो
हिजो त के भने बालेन शाहकै अगाडि म अबको प्रधानमन्त्री मै हो नि भन्थे।
ठिक छ त,
एउटै स्टेज कार्यक्रममा
पाइन्छ। प्रधानमन्त्री बन्ने अफर कसैले गर्यो,
रासपाले बालेन शाहलाई अगाडि सारेको छ, यता हर्क साम्पाङले भन्छन् बालेन शाहकै अगाडि भावी प्रधानमन्त्री म हो है देख्लास् भन्ने तरिकाले दिनुभयो।
ठिक छ त, बालेन शाह प्रधानमन्त्रीको प्रस्तावित उम्मेदवार हुन सक्नुहुन्छ भने हर्क साम्पाङले म पनि भावी प्रधानमन्त्रीको उम्मेदवार हो भन्न किन नपाउने? त्यो त नेपालको संविधानले दिएको छ, कसैले पनि म प्रधानमन्त्रीको उम्मेदवारको लागि चुनाव लड्दैछु भन्न पाइहाल्छ नि। संसद बनेपछि प्रधानमन्त्रीको भागीदार हुन्छ।
फेसबुक स्ट्याटसमा लेखिसक्नुभयो हर्कजीले, झापा क्षेत्र नम्बर 5 मा बालेन शाह र केपी शर्मा ओलीलाई पत्ता साफ बनाउँछु। हर्क साम्पाङले के भने म गएर 5 मिनट मात्रै बोल्नुपर्छ, देखाइदिन्छु म कस्तो भन्ने कुरा तरिकाले।
यस्तो हो, अहिले चुनावी माहौलमा सबैले आफ्ना एजेन्डा प्रस्तुत गर्ने र आफ्ना भिजन राखेर बोल्न पाउने, बोल्ने अधिकार छ। त्यसको उपलब्धि कसले कति पाउँछ र कसले कति लिन्छ भन्ने कुरो चाहिँ त्यो अर्को तपसिलको पाटो हो। जहाँसम्म लाग्छ पक्कै पनि हर्क साम्पाङ र बालेन शाहमा बालेन शाह झापा 5बाट राम्रैसँग विजय भएर आउने कुरामा चाहिँ अहिलेसम्म आशा गर्न सकिने बलियो आधारहरू छन्, जो रासपाको अहिले उदाउँदै गरेको अवस्था हो।
अब के त साँच्चीकै केपी शर्मा ओलीको जुन झापा क्षेत्र नम्बर 5 मा असुरक्षितै हो नि त, हो नि, त्यहाँबाट भाग्नै पर्ने अवस्था हो।
हेर्नुहोस्,
रवि के अरे केपी शर्मा ओलीजीले आफ्नो उम्मेदवारी फिर्ता लिएर अन्त कुद्नु पर्ने हो।
यस्तो नि, हामीले तपाईँ अन्त जानुहोस् भन्ने कुरो हो र भने
हार्ने अवस्था आयो त। तपाईँले भन्नुभयो बालेनको जित पक्का भयो, जित त निकाल्नु पर्यो।
एकदमै
एउटा 30-35 वर्षसम्म एउटा आफ्नो राज जमाइरहेका केपी शर्मा ओलीजी यसरी गुमराम त पर्नु परेन।
हजुर
प्रचण्डजी भाग्याभागी हुनुहुन्छ, अहिले रोल्पा पुगिसक्नुभयो।
हो, रुकुमबाट सुरु भएर रोल्पामा गएर विसर्जन गर्ने।
पुगिसक्नुभयो, अब के त देउबाजी कता भाग्ने, यता प्रचण्डजी कता भाग्ने, अनि यता
मलाई लाग्छ देउबाको कुरो उठाउनु भयो, देउबाको ठाउँमा सागर ढकाल जो सक्रिय रूपमा हिजो एक्लै हुँदाखेरि त 12-13 हजार मत लिएर आएर बसेका सागर ढकाल अहिले त सिङ्गो रासपा छ र सिङ्गो आमूल परिवर्तनको सोच बोकेका नागरिक छन्।
अहिले त पार्टीगत तरिकाले जाँदैछन् उनी,
त्यस कारणले पनि त्यहाँ सागर ढकाललाई प्लस छ भने झापामा हिजो 30 वर्षदेखि झापाली जनताको मन जित्न नसकेका केपी ओलीलाई हराउनका लागि त्यहीँका जनता लागि परेको कुराहरू चाहिँ प्रष्ट छ।
अब प्रचण्डजीलाई हराउनलाई फेरि रवि लामिछाने त पुग्नु पर्ला नि रुकुमतिर।
रवि लामिछाने चितवनबाट जन्मिएका, चितवनकै जनतालाई माया गर्नुपर्छ।
रविले प्रचण्डलाई त
चितवनमै रमाउनु पर्छ र चितवनबाटै देशको जिम्मेवारी वहन गर्न सक्ने हैसियतमा पुग्नुपर्छ।
अब देशको राज्य व्यवस्था सबै सम्हाल्छ होइन रासपाले, बहुमत सिट ल्याउँछ।
अब रासपाको अहिलेको अवस्था सबैभन्दा ठुलो पार्टी रासपा र दरिलो पार्टी पनि रासपा।
सबैभन्दा ठुलो बन्छ।
बन्छ।
आधारहरू के छन्?
सबैभन्दा पहिला
सामाजिक सञ्जालको भ्युजलाई, त्यो लाइक कमेन्टलाई देखेर चाहिँ त्यसरी भन्न मिल्छ, घोषणा गर्न मिल्छ?
यो एउटा कुरो चाहिँ सामाजिक सञ्जालमा देखिएका भ्युज र कमेन्ट त रविको फोटो फेक आइडी, बालेनको फोटो फेक आइडी, त्यहाँ भ्युज एकैचोटि के देखाइदिया हुन्छ भने नि गलत देखाइदिया हुन्छ, हाई प्रोफाइलको भ्युज देखाइदिया हुन्छ। हामी त्यसलाई मान्दैनौँ। आधिकारिक केलाई मान्छौँ भने आधिकारिक पेज, आधिकारिक आफ्नै फेसबुक र देशैभरिका नागरिकले दिँदै गरेको क्रिया प्रतिक्रिया। बेलुका 8 बजे 9 बजेदेखि 1 बजेसम्म तपाईँ लाइभमा बस्नुहोस्, त्यतिखेर देशैभरिका जनताले रासपाको बारेमा कसरी बोल्छन् त्यहीँ पाउनुहुन्छ तपाईँले। कुरो चाहिँ रासपाको उठाइदिनुहोस् मात्रै, बाँकी क्रिया प्रतिक्रिया उनीहरूले दिन्छन्, तपाईँले जानेको उत्तर दिए पुग्छ। त्यसको मतलब के हो भने जनता कति आजित भएका रहेछन् भन्ने पनि हो, जनतासँग कति वितृष्णा पैदा भएको रहेछ भन्ने पनि हो। र हिजोको दलहरूको दलदलले जनता जो खालको चाहिँ नि अन्यायमा परेको कुरा त्यो सामाजिक सञ्जालमा बोलिएको शब्दले पाइन्छ।
अब जुन रवि लामिछानेको जुन जसरी मुद्दाहरू फिर्ता भएका छन् यी विषयमा पनि अब अदालतमा नै रिट परिसकेको छ, अब के फेरि बत्र हुने अवस्था बन्ला कि नबन्ला, के लाग्छ तपाईँलाई?
एउटा रविको मुद्दाको विषयमा र रविको सुन्नुहोस् न, मैले यसैलाई क्लियर गर्छु।
विचाराधीन नै छ।
पहिला रविको मुद्दाको विषयमा र रविको विरुद्ध लाग्नेहरूको विषयमा सबैभन्दा पहिला त परिचालितहरू
लिने फिर्ता लिने जुन निर्णय गर्यो त्यसको विरुद्धमा पनि अदालतमा परिसकेको छ।
त्यही त भने परिचालित पात्रहरू उनीहरूको जिम्मा के हो भने नि त्यो मुद्दाको अन्तिम किनारा नलागन्जेलसम्म चलिरहने हो,
यता युवराज बोल्दछन्, 4-5 फुट माथि उफ्रिरहेछन्।
ठिक छ त,
रविलाई जसरी पनि भित्रै हाल्नुपर्छ
हो। अब कसैले केही कुराको ठेक्का लिएको छ नि,
कार्यालयको टेबलमा चाहिँ सहकारी ठगेको पैसा पुगेछ भन्छन् क्या।
ठिक छ। अब रासपाले यो पर्सि उम्मेदवारी घोषणा गरिसकेपछि आफ्नो कर्तव्य निर्वाह गर्दै सहकारी ठगहरू जो दलको आसेपासे र झोलेहरू तिनीहरूलाई तिनीहरूकै घरमा जनताको पैसा फिर्ता गर भन्न जाने दिन आइसकेको छ। त्यसैबाट उनीहरूको उधोगति सुरु हुन्छ।
तर यो समयमा पनि निर्वाचन बन्न सक्दैन।
निर्वाचनलाई के फरक पर्छ?
चुनाव
सहकारी ठग्ने एउटा, सहकारीको पैसा लगेर खाने अर्को, त्यसलाई बचाउने चाहिँ राजनीतिक दलको क्याडर, त्यसमा चुनावसँग के आपत्ति छ? चुनाव के फरक पर्छ?
तर चुनावै हुन सक्दैन भन्छ नि त यतिखेर त।
चुनाव किन हुन सक्दैन? के कारणले नहुनु? चुनाव यदि हुँदैन र हुन सक्दैन भने कसैले
काङ्ग्रेस बगेटा झिकिएको छ, काङ्ग्रेस एक हिसाबले भन्दाखेरि दुई टुक्रा भएको छ,
जसले अस्थिरता चाहन्छ
भिन्न भिन्न भएको छ। यता उज्यालो नेपालले समानुपातिक कोटा नपाउँदा उता अर्को असन्तुष्टि छ। कतिले भन्दैछन् म्याथ थप्छ यो अन्तरिम सरकारले र गगन थापाहरूको लगायतको टिमलाई सबैलाई फेरि कानुनी मान्यता दिनु पर्यो नि, त्यो अवस्थाको लागि भए पनि कानुन के अरे निर्वाचन सर्छ, चुनाव सर्छ भन्ने कुरा छ नि त।
निर्वाचन आयोगले आचार संहिता लागू गरेर जुन दिन चुनावी माहौलको सार्वजनिक गर्यो नि, 120 दिनभित्र निर्वाचन आयोगको मात्रै भूमिका निर्वाह गर्ने जुन नीति निर्देशन छ नि निर्वाचन आयोगको, त्योभन्दा बीचमा भएको विषय नहेर्न सक्छ नि, नकेलाउन सक्छ नि, नखोज्न सक्छ नि निर्वाचन आयोगले। तपाईँहरू जुझ्नुहोस्, फुटेर आउनुहोस् भनेर भनेको छ र निर्वाचन आयोगले?
छैन।
जिम्मेवारी त्यो दलले लिनु पर्दैन, त्यो दलको चाहिँ जिम्मेवारी होइन।
के त गगन थापा नयाँ काङ्ग्रेस गठन भएको छ, सभापति बनेका छन् गगन थापा, के त उनीहरूको राजनीति अब के हुन्छ त त्यसो भए?
सबैभन्दा पहिला विशेष महाधिवेशन बोलाउन पाउने कानुनी प्रावधानभित्र उनीहरूको नियमावलीले दिएको अधिकार प्रयोग गर्दै गरिएका कुरा हुन्। जो निर्वाचन
विशेष महाधिवेशनको माग गर्नुपर्छ भन्दैमा यहाँ त पहिलाको महाधिवेशन, पहिलाको सभापतिको, पहिलाको कार्य समितिलाई त अब दस्ता गरेर नयाँ कार्य समिति गठन भइसकेको छ, यतिखेर त नयाँ सभापति आइसकेका छन् गगन थापाजी।
कानुनले दिन्छ, उनीहरूको विधानले दिन्छ भने नयाँ सभापति जो
वैधानिक सभापति को हो त? गगन थापा कि शेरबहादुर देउवा?
विशेषले प्रमाणित गरेको कुरा निर्वाचन आयोगले स्वीकार दियो भने गगन, निर्वाचन आयोगले त्यसलाई आधार मान्न सक्ने आधार देखिएन भने शेरबहादुर देउवा। विशेष बोलाउँदैमा वैधानिकता पाउनको लागि त निर्वाचन आयोगमा दर्ता त हुनु पर्यो नि। जो अगाडि त्यहाँ दर्ता भएको छ त्यही नै हुन्छ नि अहिलेसम्म।
निर्वाचन आयोगमा त शेरबहादुर देउवाको होला, दल दर्ता त पहिला उहाँकै भएको।
बास, विशेष महाधिवेशन जोडिएको छ कि छैन, त्यहाँ दर्ता भएको छ कि छैन? अन्यथा कानुनले विशेष महाधिवेशन बोलाउन पाउने अधिकार दियो भने दिइसकेपछि विशेष महाधिवेशनले हिजोको कार्य समिति केन्द्रीय समितिलाई भङ्ग गरेपछि अब कारबाही हुन्छ? भङ्ग भइसक्यो त कारबाही हुँदैन।
भइसक्यो,
कारबाही नहुने बित्तिकै अहिले त्यो भिडले जसलाई चुन्यो त्यही नै सभापति होइन, गगन थापा सभापति हुनुहुन्छ।
यसको मतलब अब शेरबहादुर देउवा सभापति होइन, शेरबहादुर देउवा अब आर्जोपति मात्रै हुन्।
शेरबहादुर देउवा त केन्द्रीय समिति भङ्ग गरेका दिन बेलुकै सकिगए नि। त्यो त राजनीतिक आडमा लिएको छ नि चर्चा परिचर्चाको नाम मात्र हो अहिले।
होइन, कसरी सके उनले अझै पनि फेरि प्रधानमन्त्री हुन्छु भनेर र्याल काट्दै बसिरहेछन् त।
प्रधानमन्त्री हुन पनि पाइयो, नेता बन्न पनि पाइयो, तर
होइन, ज्योतिषीले भनेको कुरा त पुरा भएको छैन नि।
विशेष महाधिवेशनको कुरा जहाँ माग्न पाउने अधिकार मागेर विशेष अधिवेशन बोलाएको हो नि त। विशेष अधिवेशनमा बोलाइएको भिडले गरेको निर्णय कार्यान्वयन गर्ने कुरा।
तर देउवालाई ओभरटेक गरेर गरे नि त उनले, गगन थापाजीले त।
अनि विशेष बोलाउने भनेकै कसैलाई ओभरटेक गरेर त हो नि। हिजो संस्थापन पक्षले मानिदिएको भए त विशेषै बोलाउनु पर्दैन थियो नि।
अब ठ्याक्कै भन्नु, गगन थापाको राजनीति कसरी अगाडि बढ्छ? हिजोका दिनमा जुन 79मा रवि लामिछानेले आफ्नो उम्मेदवार फिर्ता लिँदै चाहिँ जोगाइदिएका थिए, बचाइदिएका थिए।
हजुर,
अब त अहिले त रवि लामिछाने रासपालाई खन्न सम्म खने लखट्न सम्म लखटे, के रासपाले अझै पनि जोगाइदेला, बचाइदेला कि अब काठमाडौँ क्षेत्रमा चारबाट भाग्ने अवस्था बन्छ गगन थापा?
गगन थापा अब एउटा कुरो चाहिँ के हो भने,
तर हिजोका दिनमा जित्नुपर्छ भन्ने मान्छे फेरि तपाईँ नै हो गगन थापाजीलाई।
हो हिजो युवा शक्ति, युवा जोस, युवा जागर गगन थापाले पक्कै पनि राम्रो गर्छन् भन्दै गगन थापालाई भोट माग्न सघाउने मान्छे हो। तर अहिले चाहिँ मैले गगन थापालाई भन्दा पनि सबैभन्दा पहिला रासपा बलियो हुनुपर्छ र रासपा दरिलो हुनुपर्छ भनेर पहिलो माग गर्छु भने, अर्को युवा पङ्क्तिमा अहिले जुन सभापतिको अवसर पाइरहेका छन् नि, वैकल्पिक शक्तिलाई खबरदार गर्नलाई पनि विपक्ष दरिलो चाहिन्छ। कम्तीमा संसदमा बोल्न पछाडि बसेर भए नि बोल्न त बोलिरहन्छ नि त गगन, त्यस कारणले गगन पनि चाहिन्छ।
त जित्नु पर्यो फेरि संसद छिर्नको लागि त।
जित्ने कुरा त अब दुईजनाले चाहिँ जुझ्ने कुरा हो, बलियोले जित्छ, निर्दो हार्छ।
रासपाले भन्दैछ काठमाडौँका सबै क्षेत्रमा कब्जा गर्ने, झापाका क्षेत्र 5वटा सबै कब्जा गर्ने भन्दैछ।
देशैभरिबाट चाहिँ सर्वश्रेष्ठ बन्ने गरी चाहिँ तयारी भएको पार्टीलाई यो क्षेत्र, यो वडा, यो गाउँ, यो जिल्ला नभन्नुहोस् न, 77 जिल्लामा शक्ति सञ्चय गरेर सबैभन्दा ठुलो दल बन्नको लागि लडेको हो नि त।
तर अवसर पनि पाएको छ है यो समयमा, जुन काङ्ग्रेस यता फुटिसक्यो, एमालेमा वितृष्णा छ, सम्भावना देख्नुहुन्छ।
बस समयले पनि साथ दिँदैछ कि अहिले सबै दलभित्र।
तर रविलाई दिएको छैन नि, सभापतिलाई दिएको छैन नि।
ठिक छ त, रासपा बनोस् न त, रवि सुन्नुहोस् न, रासपा बनोस् न त, वैकल्पिक शक्ति रासपामा थुप्रै छन् के अरू नेता छैनन्?
काण्ड तर राजसभा कति भन्छ, काण्डले मुछिएको पार्टी भन्दैछन्। कतिले भन्दैछन् रवि लामिछाने फेरि खोरभित्र पस्ने अवस्था बन्छ।
रवि लामिछाने दोषी भए, हजुर
कतिले त यति यहाँसम्म भन्न थालिसक्यो रवि लामिछाने चुनावी माहौलमा उभिन समेत पाउन नसक्ने अवस्था बन्ला नि यो तरिकाले त भन्न थालिसक्यो नि। जुन मुद्दा फिर्ताको बखेटा झिकिरहेका छन्, अदालतमा मुद्दा परिसकेका छ।
सुन्नुहोस्, जुन कुराले रवि दोषी करार गर्न सक्यो र प्रमाणित गर्न सक्यो भने अदालत त छ त, अदालतको निर्णय विश्व बजारको इतिहास हेरेका छौँ हामीले। अदालतका कति मुद्दा कार्यान्वयन हुँदा मानेको त्यहाँका जनताले र कति मुद्दा नमानेको त्यहाँको जनताले पनि हेरेका छौँ त हामी।
तपाईँले भन्नु खोज्नुभएको अब आउने अदालतबाट जुनसुकै निर्णय पनि जनताले नमान्न सक्छन्,
अब आउने होइन, भएका निर्णयहरू बदर भएका पनि छन् नि, बदर भएका पनि छन् नि, भोलि हुन पनि सक्छन् नि।
नमान्दिने भएका निर्णय समेत नमान्दिने।
न्यायमाथि हस्तक्षेप हुँदै गयो भने, राजनीतिक दबाव र प्रभावमा चाहिँ निर्णयहरू हुँदै गयो भने त्यो बदर भएका रेकर्डहरू छन् नि।
हो
विश्वको इतिहास छ, नागरिक जागेपछि सबै संशोधन भएका छन्, परिमार्जन भएका छन्, ती कुराहरू परिवर्तन भएका छन्। देश अहिले जुन संसदविहीन
हो
अव्यवस्थित रूपमा एउटा नागरिक, त्यो पनि अन्तरिम चुनावी सरकारले चलिरहेको छ, यसलाई व्यवस्थित र संस्थागत गर्नको लागि चुनाव चाहिन्छ, संसद चाहिन्छ।
हो
मर्यादित बनाउनको लागि संसदबाट राम्रा चिजहरूलाई चाहिँ नि विधिवत पास गर्दै लानको लागि पनि संसदीय मर्यादाभित्रै रहनुपर्छ। गलत भए त्यही संसदबाट काट्नुपर्छ, चिर्नुपर्छ र त्यसका लागि पनि संसदै चाहिन्छ। चुनाव हुन नदिनु, चुनाव रोक्न खोज्नु, चुनाव भाँड्नको लागि विभिन्न बखेडा निकाल्नु भनेको देशलाई अस्थिरतातिर लगेर देशलाई योभन्दा अझ गरिबीतिर धकेलेर आफ्नो सत्ता स्वार्थ र चाहिँ आफ्नो हैकमवाद लाद्नको लागि मात्र हो। त्यसको अन्त्यको लागि पक्कै पनि चुनाव हुनुपर्छ। अहिलेका जुन बखेडाका कुरा गर्नुभयो नि अघि, बखेडालाई एकातिर थाती राख्दै अब बाँकी रहेको 50-55 दिनबाट घटेर 45 दिन आइसक्यो नि त। अब त छिटो जानुपर्छ कहाँ? चुनावी माहौलमा।
चुनावी माहौलमा बालन शाहले अब 5 गते राजीनामा दिएर चाहिँ उम्मिँदै हुनुहुन्छ।
ठिक छ, बालेन शाह राजीनामा दिएर आफ्नो जिम्मेवारी वहन गर्न जानुहुन्छ। देशैभरिबाट जो राजनीतिक दलका जिम्मेवार पर्सनहरू आफ्नो ठाउँबाट आफ्नो शक्ति सञ्चय गर्दै चुनावी माहौलमा जाने हो, चुनाव गराउने हो। चुनावबाट आएको संसदले नराम्रा नराम्रा कुराहरू चिर्दै राम्रा कुरालाई समेट्दै सबैको सहमतिमा अबको नयाँ युगको सुरुवात गर्नको लागि पनि चुनाव बेगर विकल्प नभएको
के अब निकास पाउँछ होला त? के त नयाँ युगको सुरुवात, नयाँ निकास आउँछ?
आउँछ नि, पक्कै आउँछ।
सम्भावना छ।
हिजोको हामी भोट हाल्दाखेरि चाहिँ हिजोका दललाई लगेर हालिदिने अनि देशले विकास पाएन भनेर स्वीकार्न पाइन्छ त?
पाएन।
हो, त्यसो हो भने हामीले पक्कै पनि हामी पनि सचिनुपर्छ अनि दल सचिन्छ।
हजुर, ठिक छ सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब यो यतिखेर अन्तरिम सरकार कतिले भन्छन् सङ्क्रमणकालीन सरकार पनि बनिरहेको छ, यो अन्तरिम सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
एउटा कुरो त अन्तरिम सरकारलाई अन्तिम अन्तिम तयारीमा जुन चुनावी माहौलको लागि खडा गरे जस्तो भयो, तैपनि आफ्नो भूमिका केही गर्दै गरेको र गर्दै आएको अवस्थामा सकारात्मक छ। अझै यसलाई वृत्त किता क्लियर गर्दै केही दोषीलाई अझ करार गर्दै कारवाहीको भागीदार बनाउनु पर्छ र दोषीलाई चाहिँ नि छोड्नुहुन्न। अहिले सरकार आफ्नो रफ्तारमा चल्नुपर्छ भन्ने मलाई लाग्छ।
यदि बालेन प्रधानमन्त्री भइसकेपछि रवि लामिछाने गृहमन्त्री हुने पक्का भएको हो, बाटो खुलेको हो, कानुनी आधार ओपन भएको हो, तपाईँ के देख्नुहुन्छ?
सबैभन्दा पहिला हिजोका 25वटा फाइल खोल्दा गृहमन्त्री बनेर जुन भूमिका निर्वाह गरेका थिए त्यो भूमिका निर्वाह गर्दै 400 चान्चुन फाइल छन् भन्ने जुन बजारी आएको छ सामाजिक सञ्जालबाट, दोषीलाई कारवाही गर्न, लुटिएको सम्पत्तिलाई राष्ट्रियकरण गर्न र देश र जनतालाई न्याय दिने हो भने साँच्चै नै बालेन प्रधानमन्त्री, रवि गृहमन्त्री नै बन्नुपर्छ। त्यसपछि भ्रष्टहरूको चाहिँ सब खोजबिन र चाहिँ छानबिन हुन्छ, दोषीलाई जेल तयार, सम्पत्तिलाई राष्ट्रियकरण गर्न तयार हुनुपर्छ। त्यो सम्भव छ।
रवि लामिछानेले बालेनलाई धोका दिनको लागि अथवा बालेनलाई हराउनको लागि झापा पठाएको भन्ने आरोप यति बेला रविले खेप्नु परिरहेछ। के यो षड्यन्त्र हो रविको?
रविले किन षड्यन्त्र गर्नु? रविले त हिजो प्रधानमन्त्री दिँदाखेरि नमानेर गृहमन्त्री बसेको मान्छे भोलि पनि गृहमन्त्री बस्छन् नि। रवि गृहमन्त्री बसेर, बालेन प्रधानमन्त्री बसेर देश बन्दैन। अनि धोका चाहिँ किन दिनु पर्यो? रह्यो कतिलाई लाग्दो हो, रवि सिनियर हो, बालेन जुनियर हो। रवि भन्दा बालेन सिनियर हो भनेर हामीले स्वीकार्दिउँ न, यस कारणले कि जो स्वतन्त्रको अभियान कसले सुरु गर्यो? रविले सुरु गर्यो।
सुरुमा त बालेनले सुरु गरे होइन र?
हो, त्यसो हुँदा किन त बालेनलाई चाहिँ प्रधानमन्त्रीको प्रस्तावमा यत्रो छटपटी भयो?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा जुन फिर्ता लिने जुन निर्णय गरेको छ महाधिवक्ता कार्यालयले, यसको चर्को विरोध भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला त रवि लामिछाने माथि लगाइएको प्रतिशोधको अन्त्य एकपछि अर्को गर्दै अब महान्यायाधिवक्ता कार्यालयले जुन दुईवटा मुद्दा फिर्ता लिइसकेपछि पक्कै पनि रविले न्याय पाएको कुरामा चाहिँ अब आशा गर्न सकिन्छ।
रविले न्याय पाएन। कतिले भन्दैछ नि जेनजी आन्दोलनको बर्खिलाप भयो, जुन तहस नहस भयो, कानुनी राज्यमा यो यसरी फिर्ता लिन मिल्दै मिल्दैन भन्ने कुरा थियो नि त।
जहाँसम्म लाग्छ सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराध मुद्दा सरकारले लगाएको र सरकारले लगेर पनि ब्रेक गरिरहेको अवस्था, त्यो मुद्दा चलेको छैन नि त, त्यस कारणले पनि फिर्ता हुन
कस्तो लाग्नै नपर्ने मुद्दा हुन् नि।
यस्तो हो, दोषी करार गर्नको लागि दोष देखाउनु र दोषी करार गर्नकै लागि प्रतिशोधको आधारमा चाहिँ सान्नु एउटा कुरो भई, जसका चाहिँ मुद्दा लागेकोलाई कार्यान्वयन नगर्ने, वर्षौंदेखि देशको चाहिँ अर्थतन्त्र चाहिँ पदीय दायित्व जिम्मेवारी वहन गर्नेहरूलाई चाहिँ सम्झौताका आधारमा टुङ्ग्याउनु पर्ने रह्यो। रवि लामिछानेकै लागि चाहिँ त्यो मुद्दा लाग्नु पर्ने त।
तर अहिले त महाधिवक्ताको त राजीनामा माग भएको छ, चर्को माग, महाधिवक्ता कार्यालय घेराउमा परेको छ यतिखेर।
यस्तो हो, सरकारले जुन आफ्नो जिम्मेवारी वहन गर्दै जुन कर्तव्य पुरा गर्यो त्यसमा रवि लामिछाने भित्र बस्दाखेरि
अब हिजोको जुन जेलबाट छुट्दै गर्दा उहाँलाई जुन भन्ने कुरा भन्ने गरिन्थ्यो कि रवि लामिछाने छुट्ने मात्रै हुन्, चुनावमा जाने मात्रै हुन्, यदि जिते पनि उनले सांसद बन्न पनि पाउँदैनन्, मन्त्री बन्न पनि पाउँदैनन् भन्दै थिए। अब त मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री बन्ने अवसर खुल्यो नि होइन, बाटो खुल्यो होइन।
अब बालेन जब
होइन, कतिले भन्दैछन् कि रवि लामिछाने जुन यी मुद्दाहरू फिर्ता लिँदै गर्दा बालेन नै सङ्कटमा पर्ने अवस्था आयो भन्ने कुरा आइरहेको छ क्या।
जहाँसम्म लाग्छ
प्रधानमन्त्रीको रूपमा बालेनलाई सारिएको छ नि।